इरान युद्धले झनै उग्र रूप लिँदै गर्दा यता अमेरिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना गृहमन्त्री क्रिस्टी नोएमलाई बर्खास्त गरेका छन्। आज क्रिस्टी नोएमलाई बर्खास्त गरेर उक्त स्थानमा मार्क वेन मोलिनलाई नयाँ गृहमन्त्रीको रूपमा प्रस्ताव गरिएको छ। तर यसरी प्रस्ताव गरिए पनि जबसम्म सिनेटले अनुमोदन गर्दैन उनले नियुक्ति भएर काम गर्न पाउने छैनन् र अब सिनेटको अनुमोदन प्रोसेसमा जानेछ। अचानक गरिएको यो बर्खास्त किन भयो, यस्तो बेलामा किन गरियो, यो प्रश्न पनि उठिरहेको छ। आज हामी यस विषयमा पनि अलिकति चर्चा गर्नेछौँ। सँगसँगै इरानमा सुरु गरिएको जो अमेरिका र इजरायल मिलेर सुरु गरिएको जुन युद्ध थियो त्यो चाहिँ एकदमै तीव्र गतिमा फैलिएको छ र अहिले सिङ्गो मध्य पूर्व एकदमै आक्रान्त बनेको अवस्था छ। हामीले त्यहाँको बारेमा पनि अहिले पछिल्लो अपडेट लिएर आएका छौँ। आउनुहोस् आकाश पाताल कार्यक्रममा प्रवेश गरौँ। भर्खरै हामीले एभेन्युज खबर टेलिभिजनमा इरानमा भइरहेको युद्ध, इरानले गरिरहेको प्रत्याक्रमण सँगसँगै अमेरिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना गृहमन्त्रीलाई बर्खास्त गरेको समाचार लगायतका रिपोर्टहरूको बारेमा लाइभ गरिसकेका छौँ। एभेन्युज खबर टेलिभिजनको लाइभपछि मैले कार्यक्रम आकाश पातालमा तपाईँहरूलाई सरल ढङ्गले र अझ विस्तृत रूपमा अहिलेसम्म भइरहेका जे जस्ता गतिविधिहरू छन् यसको बारेमा अपडेट गराउन यहाँ आएको छु। नमस्कार, म रामप्रसाद खनाल तपाईँहरूलाई कार्यक्रम आकाश पातालमा हार्दिक स्वागत गर्न चाहन्छु। आज अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना शक्तिशाली मानिएकी गृहमन्त्री क्रिस्टी नोएमलाई बर्खास्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गृहमन्त्री क्रिस्टी नोएमलाई पदबाट हटाएर त्यो ठाउँमा ओक्लाहोमाबाट निर्वाचित सिनेटर मार्क वेवन मोलिनलाई नयाँ गृहमन्त्रीको रूपमा उनले चाहिँ घोषणा गरेका छन् र मोलिनले पद सम्हाल्नु अघि अमेरिकी सिनेटबाट यो अनुमोदन गराउनु पर्ने हुन्छ र अनुमोदन नभएसम्म उनी चाहिँ गृहमन्त्रीको रूपमा काम गर्न भने पाउने छैनन्। क्रिस्टी नोएमलाई राष्ट्रपति ट्रम्पले सिल्ड अफ the Americas नामक नयाँ सुरक्षा पहलका लागि विशेष दूतको नयाँ जिम्मेवारी दिइने बताएका छन्। उनलाई गृहमन्त्रीबाट हटाइसकेपछि सिल्ड अफ the Americas त्यो ठाउँमा लगेर अलिकति सान्त्वना दिनका लागि उनले यो रोजेको पाइएको छ। नोएम ट्रम्प प्रशासनको कडा आप्रवासन नियन्त्रण अभियानकी प्रमुख थिइन्। उनले आप्रवासी नियन्त्रण अभियानमा आफै प्रत्यक्ष रूपमा सहभागी भएर आइस पुलिसहरूदेखि सुरक्षाकर्मीहरूसँग सँगसँगै उनले चाहिँ आफू बुलेट प्रुफ ज्याकेट लगाएर फिल्डमा गएर छापा मार्नेदेखि विभिन्न काममा संलग्न थिइन् र त्यो रूपमा पनि उनको आलोचना भइरहेको थियो विपक्षीहरूबाट। तर उनको कार्यशैली र खर्चका कारण ठुलो विवाद उत्पन्न भयो पछिल्लो समयमा। विशेष गरेर अमेरिकाको विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरू र सिनेटरहरूले निकै विवाद उठाउँदै आएका थिए गृहमन्त्री क्रिस्टी नोएमको बारेमा। उनले करिब 22 करोड डलरको विज्ञापन अभियान चलाएको र त्यो विज्ञापनमा आफै प्रमुख मोडलको रूपमा प्रस्तुत भएर करदाताको पैसा चाहिँ हिनामिना गरेको, राष्ट्रको ढुकुटी हिनामिना गरेको भनेर विपक्षीहरूले आलोचना गर्दै आएका थिए। सरकारी यात्राका लागि करिब 20 करोड डलरका दुई लग्जरी विमान खरिद पनि गरिएकोमा पनि आलोचना भएको थियो क्रिस्टी नोएमको। सरकारी यात्राका लागि उनले चाहिँ 20 करोड डलर बराबरका दुई लग्जरी विमान खरिद अनि 22 करोड बराबरको विज्ञापन, त्यो सँगसँगै उनले मिनिसोटा राज्यमा मिनियापोलिसमा सङ्घीय आप्रवासनका एजेन्टको कारवाहीमा दुई अमेरिकी नागरिक रेनी गुड र एलेक्स प्रेटी मारिएको जुन घटना थियो केही समय अगाडिको, त्यसमा पनि निकै आलोचना भएको थियो र आइस प्रहरीदेखि त्यहाँका जो सुरक्षा निकायहरू र गृह प्रशासनमाथि पनि विपक्षीहरूले निकै आलोचना गर्दै आएका थिए, आवाज उठाउँदै आएका थिए र गृहमन्त्रीको राजीनामा माग गर्दै आएका थिए। त्यसपछि राष्ट्रपति ट्रम्पले सीमा सुरक्षाका अधिकारी टम होमनलाई त्यहाँ पठाएर स्थिति सम्हाल्न लगाएका थिए र क्रिस्टी नोएमलाई त्यहाँबाट ब्याक गरेका थिए। विश्लेषकहरूका अनुसार यो ट्रम्पको दोस्रो कार्यकालमा भएको सबैभन्दा ठुलो र पहिलो क्याबिनेट परिवर्तन हो। दर्शक महानुभावहरू, एकातिर गृहमन्त्रीको यो बर्खास्तगी को चाहिँ समाचार दिँदै गर्दा उता इरान युद्धमा भने एकदमै आगो सरह फैलिएको छ। अहिले Iran, Israel, Lebanon, Oman, UAE जस्ता राष्ट्रहरूमा र सँगसँगै त्यहाँ खाडी राष्ट्रहरू जो मध्यपूर्वका विभिन्न राष्ट्रहरू छन् ती राष्ट्रहरूमा अवस्थित रहेका अमेरिकन संरचनाहरू, अमेरिकन आर्मीका बेसहरू र अमेरिकन सिआइएका अफिसहरू त्यहाँ चाहिँ इरानले आक्रमण जारी राखेको छ र इरानमाथि इजरायल र अमेरिकाले आक्रमण जारी राखेको अवस्था छ। अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको सैन्य अभियान अपरेसन एपिक क्युरी आज सातौँ दिनमा पुगेको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति ठुलो मात्रामा नष्ट भइसकेको भनेर आज व्हाइट हाउसमा आयोजित एउटा कार्यक्रममा उनले दावी गरेका छन्। राष्ट्रपति ट्रम्पका अनुसार पछिल्ला 3 दिनमा 24वटा इरानी लडाकु जहाजहरू नष्ट गरिएको, धेरै मिसाइल प्रणालीहरू ध्वस्त गरिएको र इरानको 60 देखि 64% सैन्य संरचनालाई चाहिँ नष्ट गरिएको दावी गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको यो विवरण आउँदै गर्दा उता आजै फ्लोरिडामा आर्मी बेसमा आयोजित एउटा कार्यक्रममा अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले अमेरिकासँग पर्याप्त मात्रामा हतियार भएको र आवश्यक परे युद्ध लामो समयसम्म पनि लड्न सक्ने अमेरिका त्यो तागत राख्दछ, तर इरानको सन्दर्भमा हामी त्यति समय लामो चाहिँ युद्ध लड्न आवश्यक पर्ला जस्तो देखिँदैन, उनले त्यो दावी गरेका छन्। अमेरिकी सैन्य कमान्डर ब्राड कुपरले युद्ध सुरु भएपछि इरानले 12वटा देशलाई निशाना बनाएको छ, अमेरिकालाई मात्रै होइन भनेर उनले आरोप लगाएका छन्। संयुक्त अरब इमिरेट्स, कतार, बहराइन, साउदी अरब र कुवेत जस्ता देशहरू अमेरिकासँग सुरक्षा सहयोग गर्न तयार भएको सङ्केत दिएको भनेर दाबी आएको छ। अमेरिकी संसदको तल्लो सदनले ट्रम्पलाई इरान विरुद्ध सैन्य अभियान रोक्नुपर्ने प्रस्ताव त्यहाँ चाहिँ संसदमा पेश गरिएको थियो, तर बहुमतले त्यसलाई अस्वीकार गर्यो। संसदको तल्लो सदन अर्थात् कङ्ग्रेसमा राष्ट्रपतिलाई इरान युद्धबाट रोक्ने प्रस्ताव असफल भएपछि राष्ट्रपति ट्रम्प झनै बलियो भएका छन्, अर्थात् संसदको अङ्कुश उनमाथि लाग्ने अवस्था रहेन। हिजो मात्रै उपल्लो सदन सिनेटमा यस्तै भएको थियो। त्यहाँ पनि राष्ट्रपति ट्रम्पको इरान वारसँग सम्बन्धित पावरलाई नियन्त्रण गर्ने प्रस्ताव राखिएको थियो, जसलाई चाहिँ बहुमतले अस्वीकार गरेको थियो। अर्थात् राष्ट्रपति ट्रम्पको जो अहिले इरान युद्धको कुरा छ त्यसलाई समर्थन गरिएको थियो। यसले गर्दाखेरि बेलगाम भएका राष्ट्रपति ट्रम्पलाई झनै यसबाट चाहिँ झनै उक्साउने काम भएको भनेर पनि अमेरिकामा विपक्षी डेमोक्र्याटहरूले आरोप लगाइरहेका छन्। अमेरिकी संसदको तल्लो र उपल्लो सदन दुवै सदनले अब चाहिँ इरानको जो इरान वारमा राष्ट्रपति ट्रम्पलाई कन्ट्रोल गर्ने सम्बन्धी जुन पावर, त्यसलाई चाहिँ पावर कम गर्ने, त्यसलाई चाहिँ रोक्ने भनेकोमा चाहिँ असफल भइसकेपछि राष्ट्रपति झनै बलियो भएका छन् र उनले चाहिँ अब आयतोल्ला खामेनीका छोराको हत्यापछि अब त्यहाँ कसरी नेतृत्व परिवर्तन गर्ने र त्यहाँको सत्ता कसरी चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ आफूहरू अर्थात् अमेरिकाको पनि प्रत्यक्ष प्रभाव रहनेछ र हुन चाहिँ त्यहाँका जनताले नै आफ्नो शासन सत्ता आफैले निर्णय गर्नुपर्छ, तर अमेरिकाले पनि त्यसमा चाहिँ आफूहरूले पनि प्रभाव राख्न चाहिँ चाहने र अमेरिकाको इच्छा विपरीत र अमेरिकालाई जसरी 47 वर्षदेखि उनीहरूले जसरी आतङ्कको चङ्गुलमा फसाउँदै आइरहेका थिए, त्यो गर्न चाहिँ अब नदिने गरी नयाँ अठोटका साथ त्यहाँ चाहिँ सत्ता परिवर्तनका लागि अमेरिकाले इन्ट्रेस्ट राखेको कुरा बताएका छन्। खामेनीका छोरा मोजतबा खामेनीलाई नयाँ सर्वोच्च नेता बनाउने भन्ने विषयमा चाहिँ आफूहरू सहमत नभएको र अमेरिकाले त्यसलाई नसहने ट्रम्पले बताए। युद्धका कारण अहिले होर्मुज जलडमरूमा लगभग अवरुद्ध भए पनि चीनले इरानसँग तेल र ग्यास ट्याङ्कर सुरक्षित तरिकाले पार गराउने विषयमा वार्ता सुरु गरेको बताएको छ। भर्खरै प्राप्त जानकारी अनुसार यो वार्ता भएको हो। चीनले आफ्नो तेल आयातको करिब 45% यही होर्मुज मार्गबाट प्राप्त गर्दछ। इजरायलले विदेशमा रहेका आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अमेरिकाको टेक्सस राज्यको अस्टिन र क्यानाडाको टोरोन्टोमा इजरायल सम्बन्धित स्थानहरूमा गोलीकाण्ड पनि भएका छन्। त्यसै गरेर इजरायली सेनाका प्रमुख एयाल जमेरले इरानको 80% एयर डिफेन्स प्रणाली र 60% भन्दा बढी मिसाइल लन्चर नष्ट गरिएको दावी गरेका छन्। अहिले भर्खरै प्राप्त समाचार अनुसार इरानको पश्चिमी क्षेत्रमा सक्रिय कुर्द विपक्षी समूहद्वारा पनि अवसर पाए इरान विरुद्ध सङ्घर्ष गर्ने जो तयारी भइरहेको उनीहरूले बताइरहेका छन्। इरानका विदेश मन्त्री अब्बास अरागचीले अमेरिका र इजरायलसँग युद्ध विराम माग्ने कुनै योजना नभएको, आफूहरू युद्ध विरामको पक्षमा नरहेको र आफूहरू लडिरहने भनेर अरागचीले दावी गरेका छन्। उनले अमेरिका र इजरायलले यदि इरानको जमिनमा सतह सेना पठायो भने, अर्थात् स्थलमार्गबाट सेना पठायो भने अमेरिकाकै लागि र इजरायलकै लागि ठुलो विनाश हुने छ भनेर उनले चेतावनी पनि दिएका छन्। अहिलेसम्मको समग्र सबै परिस्थितिलाई हेर्दा अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको सैन्य अभियान अपरेसन एपिक फ्युरी सुरु भएको एक हप्ता, करिब एक हप्ता हुन लाग्दा मध्यपूर्वको सुरक्षा स्थिति अत्यन्त तनावपूर्ण र जटिल बन्दै गएको छ। अमेरिकी र इजरायली हवाई तथा मिसाइल आक्रमणले इरानका सैन्य अड्डा, मिसाइल प्रणाली, त्यसै गरेर रणनीतिक संरचनाहरूमा ठुलो क्षति पुगेको छ भने इरानले पनि मिसाइल र ड्रोन प्रयोग गर्दै इजरायल र त्यस क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूमाथि प्रतिकारात्मक आक्रमण गर्दा ठुलो क्षति पुगिरहेको बताइएको छ। पछिल्ला दिनहरूमा इरानमा मात्रै 1200 भन्दा बढीको ज्यान गएको छ, हजारौँ मान्छे घाइते छन्, कुनै लेखाजोखा छैन। जबकि इजरायल, लेबनान र खाडी क्षेत्रका अन्य देशहरूमा पनि दर्जनौँ मानिसहरूको मृत्यु भइरहेको छ र त्यहाँ पनि सयौँको सङ्ख्यामा मान्छेहरू घाइते भएका छन् र ठुलो जनधनको संरचनाहरूको क्षति भइरहेको समाचारहरू आइरहेका छन्। युद्धको प्रभाव क्षेत्रीय रूपमा फैलिँदै जाँदा लेबनानमा हेजबुल्ला समूह र इजरायली सेनाबीच पनि झडप बढिरहेका छन्। अस्तिदेखि सुरु भएको यो चाहिँ हिजो पनि र आज पनि जारी रहेको इजरायलले बताएको छ। संयुक्त अरब इमिरेट्स, कतार र अन्य खाडी देशहरूमा पनि मिसाइल तथा ड्रोन खस्ने घटनाले सुरक्षा चिन्ता एकदमै बढाएको छ। उता इरानका विदेश मन्त्रीले चाहिँ मध्यपूर्वका देशहरू पनि जसले अमेरिका र इजरायललाई सहयोग गर्छन् तिनीहरू पनि आफ्नो निशानामा पर्ने भनेर ती देशहरूमा पनि अमेरिकी संरचना र विभिन्न ठाउँमा भइरहेका आक्रमणले चाहिँ गर्दाखेरि इरान अझै एक्लिँदै गइरहेको देखिएको छ भनेर कतारबाट प्रेषित समाचारहरूमा यहाँ अपडेटहरू आइपुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति ठुलो हदसम्म कमजोर बनाइएको दावी गरे पनि अहिलेसम्म इरानले त्यो कुरा स्वीकार गरेको छैन र होर्मुज जुन त्यो संसारभरिलाई पुग्ने इन्धन होर्मुज एउटा नाका जो चाहिँ 33 किलोमिटर भित्रको नाका छ, त्यो नाका नै अहिले चाहिँ इरानले लगभग अवरोध गरिरहेको र त्यहाँ चाहिँ आक्रमणहरू गरिरहेका खबरहरू पनि आइरहेका छन्। तर पूर्ण रूपमा त्यो नाका बन्द भइसकेको छैन भनेर अमेरिकाले दावी गरेको छ। र त्यो नाका यदि बन्द भयो भने संसारका सबै क्षेत्रहरूमा जहाँ जहाँबाट त्यहाँबाट इन्धनको निकासी हुन्थ्यो त्यो चाहिँ रोकिनेछ र करिब 20देखि 30% इन्धनको सोर्टेज हुनेछ भनेर भनिएको छ। र अहिले संसारभरि इन्धनको मूल्य बढेको छ, अमेरिकामा पनि मूल्य एकदमै माथि पुगेको छ। अहिले चाहिँ अब यो इन्धनको मूल्यको कारणले समग्र अब सबै क्षेत्रहरूमा महँगी बढ्ने आकलन गरिएको छ। याद गर्नुहोस्, तपाईँहरू नेपालमा हुनुहुन्छ र नेपालबाट यो समाचार हेर्दै गर्नुहुन्छ भने अब हाम्रो नेपाल पनि यो इरान युद्धको कारण निकै प्रभावित हुने भएको छ, किनभने इन्धन त्यही होर्मुज नाकाबाट र रसियाबाट इन्डिया जान्छ र इन्डियाबाट नेपाल आयल निगमले नेपालमा ल्याउने गर्छ। अहिले इन्डियामै प्राइस बढिसकेको छ, मूल्य बढिसकेको छ, त्यहाँ पनि हाहाकार सुरु भएका खबरहरू आइरहेका छन्। र अहिले चाहिँ भारतमा उसलाई चाहिने इन्धनको जम्मा 23-24 दिनका लागि मात्रै जो स्टक छ र 23-24 दिनभन्दा बढी धान्ने स्टक त्यहाँ बाँकी नरहेको भनेर भनिएको छ। र यदि होर्मुज नाका बन्द भयो भने, निकासी भएन र भारतले आयात गर्न पाएन भने हाम्रो नेपालले पनि भारतबाट ल्याउन पाउने छैन। त्यस कारणले नेपालमा पनि अब डिजेल, पेट्रोल, मट्टीतेल, ग्यासको हाहाकार हुने सम्भावना रहन्छ यदि इरान युद्ध कन्टिन्यू भइरह्यो भने। यस्तो अवस्था छ। आजलाई यही अपडेटका साथ रामप्रसाद खनाल आकाश पाताल कार्यक्रमबाट आजलाई बिदा चाहन्छ। एभेन्युज खबर टेलिभिजन हेर्दै गर्नुहोला र सँगसँगै अमेरिकाबाट हामीले प्रकाशन गर्दै आइरहेको, 10 भाषामा प्रकाशन गर्दै आइरहेको अन्तर्राष्ट्रिय एउटा सञ्चार माध्यम छ nepalmother.com, जो संसारका 175वटा देशमा पढिन्छ, हेरिन्छ। nepalmother.com तपाईँ पनि हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूमा यस्तै अपडेटहरू लिएर आउने र मलाई जोडिनका लागि मद्दत गर्नलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीलाई फेसबुक, एक्स, त्यसै गरेर टिकटक र युट्युबमा पनि हामीलाई चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यही आग्रहका साथ बिदा चाहन्छ रामप्रसाद खनाल। नमस्कार।